अब +2 गरेर आएको मान्छेलाई तपाईँले 12 बजे 12 घन्टा 15 घन्टा राख्नुहुन्छ भने अनि उसले कहिले क्यारियर डेभलपमेन्ट गर्छ, उसको पर्सनल लाइफ कहिले हुन्छ? सरकारी सेवामा हुनुभएकोलाई पनि राम्रोसँग तलब दिनु पर्यो। त्यसपछि अनियमितताहरू भयो भने कडा कानुन हुनु पर्यो, तेरो मेरो दाजुभाइ हेर्नु भएन जो भए पनि, अनि त्यसपछि विकास हुन्छ कि जस्तो लाग्छ।
पक्कै राम्रो होला हैन?
राम्रै हुनुपर्छ।
हुनुपर्छ। अब पनि नभए कहिले हुन्छ?
होला भन्ने त अब त होला भन्ने भने त
एउटा एक युगमा जनमत यस्तो आएको हो यो, अब पनि गर्न नसके त कहिले हुन्छ हैन?
अब पनि होला भन्यो भने त हाम्रो भविष्यका नेपाली बालबच्चालाई के दिने, के आशा दिने? अब त गर्नुपर्छ, होला भन्ने त कुरै छैन। मैले पनि विगतमा दुईचोटि विदेश नजाने भिजाको फाइनल एप्लाई गरेर बसेको नेपाल हो। मैले तपाईँलाई भन्दाखेरि एकदम बुम भएको बेलामा 2010तिर मैले अस्ट्रेलियामा पिआर पाएको हो, तर मैले पिआर एप्लाई नगरेको, भनौँ न एप्रुभ आएर एप्लाई नगरेर नेपालकै ब्याङ्किङमा बसेँ। अर्को मैले जुनियर लेभल जस्तै नेपालमा अहिले पनि छ जस्तो लाग्छ, म्यानेजर लेभल म वर्डै भन्नु चाहिँ हाकिम हुन्जेलसम्म तलको मान्छे जानु नहुने कल्चर छ होइन, ब्याङ्किङमा पनि देखेको छु, त्यो मैले निकालेको।
नमस्कार, केटीएम भ्वाइसमा तपाईहरुलाई स्वागत छ। म रोयल आचार्य। नेपालको ब्याङ्किङ क्षेत्र, जस्तो नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि ब्याङ्किङ क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र। पछिल्लो समय निर्वाचन यावत लगायतका कुराले गर्दा ब्याङ्किङ क्षेत्र अलिकति समस्यामा छ। खास गरी ब्याङ्कमा लिक्विडिटी थुप्रिएको अवस्था छ, भने जति लोन गएको छैन। चुनावपछि एक किसिमको बिजनेस कन्फिडेन्स क्रिएट हुने र ब्याङ्कको लोनहरू जाने भन्ने विद्वानहरूको तर्क छ। आज हामीले समग्र नेपालको ब्याङ्किङ क्षेत्रको विषयमा लामो समय नेपाली ब्याङ्किङ क्षेत्रमा काम गर्नुभएको र अहिले चाहिँ विदेशी ब्याङ्कमा कार्यरत रहनुभएको एकजना ब्याङ्किङ विज्ञ जीबन भट्टराई, उहाँ सेन्चुरी कमर्सियल ब्याङ्कको तत्कालीन एक्टिङ सिइओ हुनुहुन्थ्यो। उहाँले नेपालमा कमर्सियल ब्याङ्क स्थापनामा पनि भूमिका खेल्नु भएको छ। नेपाली ब्याङ्किङ क्षेत्रलाई नजिकबाट बुझेको र विदेशी ब्याङ्कमा समेत अनुभव भएको एकजना ब्याङ्किङ विज्ञ हुनुहुन्छ। उहाँसँग आज हामीले ब्याङ्किङ कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवन सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार रोयलजी, ठिक छ।
आराम हुनुहुन्छ? कति भयो नेपाल आउनुभएको?
नेपालमा आएको भयो 1.5 महिना जति। ए इलेक्सन, ऐतिहासिक इलेक्सनमा आएको, रिजल्ट पनि ऐतिहासिक आएको छ।
अनि कस्तो भइरहेछ तपाईँको विदेश बसाइ?
राम्रै छ रोयलजी। अब यतापट्टि ब्याङ्कमा काम गरिसकेपछि उता गइयो, त्यहाँ पनि सजिलै ब्याङ्किङमै काम पाइयो आफ्नै फिल्डको। अनि अब त्यहाँको काम गराइ चाहिँ अलि सिस्टमेटिक, अनि त्यति ब्रेन स्ट्रमिङ गर्नु नपर्ने खालको र इजी जस्तो फिल भयो।
अलिक धेरै तनाव लिन नपर्ने?
यहाँ गरिसकेको मलाई मात्रै होइन, जो कोहीलाई पनि यहाँ चाहिँ हामीले अलराउन्डर किसिमले काम गर्छौँ ब्याङ्किङमा।
हजुर।
अब उहाँ जाँदाखेरि स्पेसिफिक फिल्डमा काम गर्नु पर्यो र त्यो ठिक छ, I'm enjoying.
अब तपाईँले नेपालमै पनि लामो समय ब्याङ्किङ गर्नुभएको र एउटा कमर्सियल ब्याङ्कको लिड समेत गर्नुभएको मान्छे हुनुहुन्छ होइन? तपाईँले 2 दशक जति नेपालको ब्याङ्किङ क्षेत्रमा बिताउँदाखेरि तपाईँले सिक्नु भएको मुख्य कुरा के हो? तपाईँको कस्तो सिकाइरह्यो?
खासमा भन्नुपर्दा यस विषयमा म चाहिँ अलि आफूलाई भाग्यमानी नै ठान्छु। मैले क्यारियर हिमालयन ब्याङ्कबाट सुरु गरेँ as a foreign exchange dealer. त्यहाँ काम गरिसकेपछि मैले सिद्धार्थ ब्याङ्कमा स्थापना कालदेखि काम गर्ने मौका पाएँ। त्यहाँ खासमा धेरै क्यारियरको अनुभव चाहिँ मैले त्यहीँ पाएँ। मैले करिब 10 वर्ष काम गरेँ, 9.5। त्यसमा from treasury to credit, operation, शाखा खोल्ने बन्द गर्ने लगायत लिगल हुँदै हुँदै म कम्पनी सेक्रेटरीसम्म भएँ होइन। र त्यसमा चाहिँ ब्याङ्किङको डेभलपमेन्ट कसरी सुरुवात गर्ने, कसरी त्यसलाई सस्टेन गर्ने, कस्टमरको चाहना के हो। इभन सिद्धार्थ ब्याङ्कमा हामीले स्थापना कालमा डिसी खन्ना सिइओ हुनुहुन्थ्यो, हामीले स्लोगनै our business is to understand your business भनेर राखेका थियौँ। कस्टमरको बिजनेस अन्डरस्ट्यान्ड गर्नु पऱ्यो ब्याङ्कले भन्ने हामीले त्यो लाइनमा गयौँ र सोलिड फाउन्डेसन भएको थियो र अहिले पनि ब्याङ्क राम्रो स्थितिमा छ सिद्धार्थ ब्याङ्क। त्यसपछि मलाई अब नयाँ ब्याङ्कको स्थापना हुने सिलसिलामा 5वटा नयाँ ब्याङ्क आउँदाखेरि सेन्चुरी ब्याङ्कमा मलाई अफर आयो। त्यसपछि मैले एउटा भनौँ न इस्टाब्लिस सेक्योर्ड क्यारियर छोडेर फेरि रिस्क लिएर जिरोदेखि इभन कुर्सी किनेर यस्तै कोठामा बसेर सुरु गरे हो सेन्चुरी ब्याङ्क। अब सेन्चुरी ब्याङ्क खोल्दाखेरि ब्याङ्कको चाहिँ कान्छो, मेरो सर्भिस पिरियड चाहिँ जेठो थियो। भनेपछि 9 महिना जति मैले त्यसरी काम गरेँ। त्यसपछि ब्याङ्क खोलियो। अब त्यो एकदम कठिन परिस्थिति थियो ब्याङ्क खोल्ने बेलामा, सेयर मार्केट डाउन भएको थियो, मान्छेहरूको इन्भेस्टमेन्ट कन्फिडेन्सहरू थिएन र मान्छेहरू प्रमोटरहरूलाई पनि घर घर गएर कन्भिन्स गरेर इन्भेस्टमेन्ट ल्याइयो र नेतृत्व चाहिँ त्यतिखेर गणेश कुमार श्रेष्ठ सरले गर्नुभएको थियो। उहाँ राष्ट्र ब्याङ्ककै सेवानिवृत्त इडी हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम व्यावसायिक र एकदमै काम गर्दाखेरि उहाँलाई विश्वास लागेपछि सबै जिम्मा दिने हिसाबले हामीले एकदमै ट्रान्सपेरेन्ट वेमा, डिसिप्लिन र एकदमै फेयर रूपमा काम गऱ्यौँ। त्यस अनुसारले ब्याङ्क पनि स्थापना भयो, ब्याङ्क खुल्यो, ब्याङ्कलाई बढाइयो, ब्रान्च खोलियो। त्यसपछि राष्ट्र ब्याङ्कमा फेरि नयाँ नीति आयो, क्यापिटल बढाउने, 8 अरबको 2 अरबमा खोलेको थियो। त्यसपछि अब पुँजी र राष्ट्र ब्याङ्कको एउटा तत्कालीन सोच पनि क्षेत्रीय रूपमा स्क्याटर भएको संस्थाहरू मर्ज गरेर एकीकृत गरिदियोस् भन्ने थियो। त्यही अनुरूप राष्ट्र ब्याङ्कसँग सल्लाह अनुसारले हामीले पाँचै विकास क्षेत्रको एक एकवटा रिजनल ब्याङ्क मर्ज गऱ्यौँ, अक्वायर गऱ्यौँ भनौँ न। तर त्यो अक्वायर गर्दाखेरि different portfolio, different management, different culture भए पनि अब मलाई लाग्छ आज मैले भन्नुपर्दा एकदमै सफल अक्वायर थियो। हामीले एकदम फेयर रूपमा काम गरेका थियौँ। त्यहाँको कर्मचारीहरूलाई पनि हामीले यता ल्याउँदाखेरि अहिले पनि मैले सुन्छु, even commercial bank merge हुँदा पनि दुईवटा पोलिसी रन गरेको छ अरे, दुईवटा स्यालेरी छ अरे भनेर। अब त्यो मलाई त एकदम विडम्बना लाग्छ, किनभने एउटै संस्थामा दुईवटा पोलिसी त कसरी हुन्छ। अब अहिलेको सिचुएसन त यस्तो छ भने तत्कालीन समयमा पनि अब हामीले भनौँ न, अब म नै मर्जर कमिटीको सदस्य सचिव थिएँ, हामीले उहाँहरूलाई डे वानदेखि नै समायोजन, पोजिसन समायोजनदेखि खाइपाएको स्यालेरी नघट्ने र कसैको स्यालेरी बढी छ भने त्यही पाउने, कसैको घटी छ भने अब सेन्चुरी ब्याङ्कमा जे पोजिसन थियो त्यो स्यालेरी डे वानमा दिएको। त्यस कारणले एकदमै केही पनि हेभक भएन, एकदम सरल रूपमा हामीले चलाएको थियौँ, चलाइरहेको थियौँ। र अब बिचमा सिओ खाली भयो। सिओ खाली भएपछि अब मलाई पनि अफर नआएको होइन, सिओ हुनुहोस् भन्दा अब अलिकति उमेर पनि छ, अलिकति अर्को टर्मतिर खाउँ कि भन्ने हिसाबले नयाँ सिओहरू आउनुभयो। पछि लास्टतिर चाहिँ अलिकति अब म चाहिँ एकदम फेयर गर्ने, म अलि स्ट्रिक्ट पनि छु होइन, आफ्नो काम गर्दा रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी लिने, अलिकति साथीहरूले अलिकति सस्तो लोकप्रियताको हिसाबले बिजनेस गर्ने हिसाबको कुरा आयो। त्यसमा अलिकति कुरा मिलेन, फ्रेङ्कली भन्नुपर्दा अब मेरो ट्युनिङ मिलेन अनि सिओले अब जीवन भट्टराईले अलिक काम गर्न दिएन भन्ने जस्तो कुरा गर्नु, ल ठिक छ त्यसो भए त तपाईँ गर्नुहोस् भनेर मैले छोडेको थिएँ। अब छोडिसकेपछि आजको दिनमा सेन्चुरी ब्याङ्कै छैन भन्दा दुःख लाग्छ, किनभने आफूले जन्माएको हो, हुर्काएको। इभन सेन्चुरी ब्याङ्कको सेन्चुरी क्यापिटल खोलेको थिएँ मैले, सेन्चुरीको माइक्रो फाइनेन्स खोलेको थिएँ, भन्नाले एउटा नेसनल लेभलको रूपमा उभ्याउनेतर्फ हामी गएको थियौँ होइन। अब त्यसपछि त अब ब्याङ्कै छैन, विलय भयो, कतिवटा काण्डसाण्ड पनि आए होइन, त्यो दुःख लाग्छ त्यो कुरामा। तर अब यहाँपछि उता जाँदाखेरि अब डेस्टिनी पनि हो र मैले अवसर पाएँ भन्छु। म फरेनमा गएको एक महिनामा ब्याङ्किङ सेक्टरमै म फेरि काम पाएँ र त्यहाँ काम गर्दाखेरि म कन्ट्र्याक्टमा छिरेको, अब त्यतिकै लिँदैनन् होइन। अब मेरो कन्ट्र्याक्ट पिरियड एक वर्षको थियो। अब राम्रै काम गरेर होला विदिन 2 महिनामा मलाई कन्फर्म गर्यो पोजिसनमा होइन, प्रमोसन पनि दिएर कन्फर्म गर्यो। भनेपछि एउटा अरू साथीहरूलाई, अहिलेको यङ जेनेरेसन साथीहरूलाई चाहिँ एउटा कन्फिडेन्स लेभल म के भन्न सक्छु भने ब्याङ्करहरूलाई, हामीले यहाँ सिकेको कुरा हामी सेलेबल रहेछौँ वर्ल्ड वाइड। त्यो कुरा तपाईँहरू अब यहाँ भएन उ गरेर नभन्नुहोस्, एकदमै हामीले जे काम गरेको छौँ त्यो सेलेबल छ र अब डेडिकेसन र अकाउन्टेबिलिटी त हुनैपर्छ, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र यही सन्दर्भमा नेपालको ब्याङ्किङ पनि हेरियो, विदेशको पनि हेरियो। अब I'm enjoying भन्नुपर्ने।
अब तपाईँले त जस्तो ब्याङ्क सुरु हुनुभन्दा अगाडिदेखि नै काम गर्नुभयो, त्यसपछि ब्याङ्क अपरेसनमा आयो, अपरेसनमा गएपछि मर्जरको होइन लाइसेन्सिङदेखि मर्जरसम्मको काम गर्नुभयो।
हजुर।
खासमा नेपालको ब्याङ्किङमा चाहिँ समस्या चाहिँ कहाँनिर रहेछ
अब अनफर्चुनेट भन्नुपर्छ, पोलिसी स्टेबिलिटी नै भएन कि नेपालमा ब्याङ्किङमा। अब किन लाइसेन्स दिइयो र त्यही एउटै गभर्नर हुँदाखेरि लाइसेन्स दिइन्छ र त्यही गभर्नर हुँदा मर्ज गर भनिन्छ भनेपछि सेन्ट्रल ब्याङ्कको चाहिँ एउटा फोरकास्ट पोलिसी के हो त, होइन? अब त्यसमा त मान्छेले
भनेको सेन्ट्रल ब्याङ्क नै क्लियर भएन।
क्लियरै भएन जस्तो लाग्छ कि सेन्ट्रल ब्याङ्कले क्लियर पोलिसी कि चाहिँ लाइसेन्स दिनु हुँदैन, कि लाइसेन्स दिएपछि सर्टेन टाइम एउटा चल्न दिनुपर्छ। अब राम्रै ब्याङ्क भएका चलिरहेका ब्याङ्कहरूलाई पनि मर्जमा जाँदाखेरि अब धेरै हेभक हुन्छ। अहिले पछिल्लोचोटि मैले अध्ययन गर्दाखेरि जुन big bank commercial bank merge गर्यो, अब तिनीहरूले राम्रो गरिरहेको छैन नि त, किन गरेन? अब त्यो पहिले त राम्रै गरिरहेको थियो, अब त्यो मिल्दैन कि दुईवटा ब्याङ्क मर्ज हुँदा पनि अब त्यो फिलोसोफी मिल्दैन, बिजनेस स्टाइल मिल्दैन, कर्मचारीको कल्चर मिल्दैन, धेरै कुरा मिल्दैन होइन बिग टु मर्ज गर्दा पनि। अब त्यो भएकोले मलाई चाहिँ एउटा पोलिसी स्टेबिलिटी हुनुपर्छ सेन्ट्रल ब्याङ्कको पनि, सरकारको पनि। सरकारै अब विगतमा देखियो सरकार एक वर्ष दुई वर्षमा फेरिने, कति 50वटा सरकार फेरियो होला 30 वर्षमा भन्ने आएको थियो होइन करिब। अब त्यस्तो भएकोले सरकारै फेरिएपछि पोलिसी फेरिँदाखेरि अथवा गभर्नर फेरिएपछि पोलिसी फेर्दाखेरि चाहिँ स्टेबिलिटी आएन यो वित्तीय क्षेत्रमा भन्ने मेरो अनुभव हो।
अब ब्याङ्क मर्जर होइन, त्यो लाइसेन्सिङ दिएर धेरै थुपार्ने अनि त्यसपछि मर्जर, अझ बिग मर्जर भनेर त राष्ट्र ब्याङ्कले एकदमै फोकस्डै गरेको थियो। अहिले पनि ठुला ब्याङ्कहरूमा चाहिँ अघि तपाईँले भने जस्तै वर्किङ कल्चर नमिल्ने अनि दुई खाले तलब खुवाउनु पर्ने, एउटै पोस्ट होइन एउटै म्यानेजर छ भने म्यानेजर ए म्यानेजर बी टाइपको त्यो तरिकाले बिहेभ गरिरहेको अवस्था छ। यो विदेशतिर पनि यस्तो हुन्छ कि यो नेपालमा मात्रै रहेछ?
यो हुँदैन। मैले चाहिँ एकदम I'm sucked कि अब मैले त त्यस्तो गरिनँ। मैले रिजनल ब्याङ्क ल्याउँदा पनि डे फर्स्टमा कमर्सियल ब्याङ्कको तलब दिएको, इभन कसै कसैको डबल पनि बढेको थियो होइन। यस्तो कुराहरू चाहिँ संस्थागत निर्णय हो कि अब यो व्यक्तिगत कसले यति पायो। अब मलाई लाग्छ यस्तो कुराले त्यो वित्तीय प्रोफिट एन्ड लसमा त्यत्रो ठुलो केही इम्प्याक्टै पार्दैन, त्यो कर्मचारीको तलबले कति इम्प्याक्ट पार्छ र। अब तर त्यसलाई चाहिँ नगर्दाखेरि डिमार्केसन र एउटा प्यारालाल भयो। अब मान्छेले किन सहयोग गर्ने, उसैले यत्रो तलब खान्छ त्यही पोजिसनको उसैले गरोस् भन्ने जस्तो कर्मचारीमा भावना हुने, ए म त बाहिरको भन्ने हुने र त्यो संस्थाको अपनत्व नहुने जस्ता कुरा पनि अहिलेको यो बिग मर्जर पछिको ठुला ब्याङ्कको स्थिति हेर्दा त्यस्तो पनि लाग्छ मलाई होइन। त्यस कारणले अब काम गर्ने त कर्मचारी नैहरू हुन्, उहाँहरूलाई मोटिभेसन नगरिकन चाहिँ कुनै पनि संस्था अगाडि बढ्छ जस्तो लाग्दैन।
अब तपाईँले आफैले मर्जरको अनुभव पनि छ, मर्जर गराउनु भयो, तर भलै तपाईँले छोडेर जानुभयो, त्यही पनि बाहिरबाट त हेरिरहनु भएको छ, समाचार पढिरहनु भएको छ होइन। नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो मर्जरलाई चाहिँ सफल मान्न सकिन्छ?
अब मलाई कस्तो लाग्छ भने सानसानो संस्थाहरू जो चल्नलाई अप्ठ्यारो थियो, अब ओभरहेड कस्टहरू हाई थियो, अब तिनीहरूलाई मर्ज गरेको सम्म त ठिकै हो जस्तो लाग्छ होइन। अब तर यो बिग मर्जर भनेर ठुल्ठुलो संस्थाहरू मर्ज गर्नुपर्ने आवश्यकता चाहिँ थियो जस्तो मलाई लाग्दैन होइन। किनभने मैले सेन्चुरी ब्याङ्कमा म हुँदा लगातार 10% डिभिडेन्ड दिएको हो होइन। म हुँदासम्म कन्टिन्युस 3 इयर्स 10% डिभिडेन्ड थियो, त्यसपछि 3% झऱ्यो, त्यसपछि त अहिले त जिरो छ कति वर्षदेखि, 4-5 वर्षदेखि। मर्ज गरेर पनि अब रिटर्न छैन, कर्मचारीलाई चाहिँ भनौँ न कर्मचारीहरू एउटा अभिन्न अङ्ग हुन्, उहाँहरूलाई चाहिँ केही सुविधा छैन, ऊ छैन भन्ने मर्ज के को लागि त? अब मैले कता कता सुन्थेँ अब राष्ट्र ब्याङ्कको सुपरभिजन गर्न गाह्रो भयो भनेर मर्ज, अब त्यसको पनि धेरै उपाय छ नि त। अब सुपरभिजन गर्न गाह्रो भयो भनेर संस्था गाभेर त त्यहाँ पनि त हेर्नु पर्यो। अहिले विगतमा देखिरहेको छ, अब राष्ट्र ब्याङ्कले सुपरभिजन गरेको 2 महिनापछि कत्रा कत्रा काण्ड निस्किन्छन्।
होइन। अब यसको उपायहरू चाहिँ जस्तै विदेशतिर के छ भने सुपरभिजन इन्टिटी भनेर छुट्टै खोल्ने चलन छ, छुट्टै सरकारले नै खोलेको हुन्छ अथवा बाहिर क्षेत्रले गर्छ होइन, नभए त्यसो गर्न सकिन्छ। अब राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो रिपोर्टलाई चेक एन्ड ब्यालेन्स गर्ने, ओभरअल गर्ने, के अरे ऊ भन्छ नि तपाईँलाई सक इन्सपेक्सन गर्ने होइन, अनसेड्युल जाने हेर्ने, त्यो गरेर पनि गर्न सकिन्छ होइन। अब त्यस कारणले अब मर्ज गरेर सङ्ख्या घटाएर चाहिँ क्वालिटी हुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन र अहिलेको डाटाहरूले आजको दिनमा पनि त्यस्तै देखिएको छ जस्तो लाग्छ।
यो सेन्ट्रल ब्याङ्कको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ?
अब हाम्रो सेन्ट्रल ब्याङ्क चाहिँ अब धेरै चाहिँ
अझ क्यापेबल भएन भन्न सकिन्छ, अझै क्षमतावान भएन,
माइक्रो म्यानेजमेन्ट हो कि जस्तो लाग्छ। किनभने अब आज एउटा कुरा
गर्नुपर्ने भन्दा बढी गरिरहेछ,
होइन, आज त्यही त, आज एउटा कुरा भयो, एउटा सर्कुलर निकालिदिइहाल्ने, 2 महिनापछि खारेज गर्ने। अब त्यस्तो किसिमको पोलिसीले त चल्दैन जस्तो लाग्छ ब्याङ्किङ होइन। अब एउटा क्लियर कट पोलिसी बनाएपछि एटलिस्ट त्यसलाई हेर्नु पर्यो, त्यसको इम्प्लिमेन्ट हेर्नु पर्यो, नभए त्यसलाई के हुन्छ भनेर एनालाइसिस गर्नु पर्यो अनि निकाल्नु पर्यो जस्तो लाग्छ होइन। अब त्यस्तो कुरा विगतमा पनि देख्यो नि त, एउटा सर्कुलर आउँछ, 2 महिनापछि फेरि त्यो मिल्दैन, फेरि निकाल्ने, अनि त्यसो गर्ने। एउटा अब सेयर मार्केट बढ्यो भन्यो, सेयर मार्केटलाई चाहिँ अलि प्रेसराइज गर्ने खालको पोलिसी निकालिदिने, अनि फेरि घट्यो भनौँ, फेरि त्यसलाई चाहिँ रिल्याक्सेसन दिने, यस्तो किसिमको पोलिसी चाहिँ ठिक होइन कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा होइन। किनभने कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दाखेरि एटलिस्ट उसले 2-4 वर्षको पोलिसी स्टेबिलिटी त खोज्छ होला नि त। आजको नेपालको प्रब्लमै त्यही हो, किन मान्छेले लगानी गरिरहेको छैनन्, ब्याङ्कमा पैसा छ 5% 7% मा पनि लोन किन गइरहेको छैन? त्यो चाहिँ 2-3 वटा कुरा छ जस्तो लाग्छ होइन। तपाईँलाई म त्यसमा पनि भनिदिइहालौँ। एउटा के छ भने ब्रोडर होराइजन अफ इन्भेस्टमेन्ट भएन। अब हिजो हामीले पनि काम गर्दाखेरि एउटा बरोवरले पैसा लिन्थ्यो, उसैलाई थप्थ्यौँ, उसैलाई थप्थ्यौँ। अब नयाँ अन्टरप्रेनरहरू त्यति आएन। नयाँ अन्टरप्रेनर आयो भने अब ब्याङ्कले पनि कोलाटरल खोज्छ, के खोज्छ, धेरै कुरा खोज्छ, उहाँहरूलाई लोन दिन पनि सजिलो छैन हाम्रो पोलिसीले। त्यो भयो। अर्को कुरा चाहिँ अब अहिलेको लिक्विडिटी किन गएन भन्ने कुरामा चाहिँ अब नेपालले के गर्न सक्छ त, त्यता एक्सप्लोर गर्नु पर्यो कि। अब त्यही भएकैलाई थोपारेर दिएको दिए दिएको दिए गरेर फेरि त्यो डाइभर्ट भएर जग्गामा आउने, सेयरमा आउने गरेर त केही फाइदा छैन। त्यो प्रोडक्टिभिटी पनि हुँदैन, रोजगारी पनि बढ्दैन, केही पनि हुँदैन, त्यसले यस्तै गरी स्टक हुन्छ होइन। अहिले पनि कोभिडको बेलामा रिल्याक्सेसन दिएर पैसा दिएको दिए गरेकोले इम्प्याक्ट अहिलेसम्म आइरहेछ नि त। जस्तै घर जग्गाको कारोबार मन्दी हुनु, अब सेयर मार्केट चाहिँ अलिकति बढ्नु, फेरि बढ्न नसक्नुको कारण के भने इन्स्टिट्युसनल इन्भेस्टरहरू भनेको मैले व्यक्तिगतै भए पनि अलिक ठुलो इन्भेस्टरहरूले अलिकति रिलेक्टेन्सी देखाएर नै हो। त्यो भएकोले अब नयाँ सेक्टरहरू पहिचान गर्नु पर्यो नेपालमा। अब जस्तै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू सस्टेनेबल छ कि छैन टु जाइन्ट नेबरको अगाडि होइन। अब किनभने हामीसँग त र मेटेरियल पनि उतैबाट ल्याउने, यहाँ एसेम्ब्लिङ गर्ने, अब त्यो एसेम्ब्लिङ गर्दाखेरि हाम्रो म्यान पावर कस्ट जोड्दाखेरि उतै सस्तो भयो भने हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री चल्दैन, सस्टेन हुँदैन।
चल्दैन।
अब हाम्रो देशभित्रको खपत धेरै नै कम छ भन्छु म त होइन। ठुलो जाइन्ट इन्डस्ट्री ल्याउँदा फेरि एउटा के देख्यो भने रोयल चाहिँ नेपालमा एउटा इन्डस्ट्री फर्स्ट आयो भने सबै त्यहीँ जाने कि, जस्तै सिमेन्ट उद्योग खोल्यो, सबै सिमेन्ट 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 सबैले खोल्ने, तपाईँले पनि खोल्ने, मैले पनि खोल्ने, जानेकोले पनि खोल्ने, नजानेकोले पनि खोल्ने। अब यो किसिमकोले पनि त्यो बिगारेको हो। हिजो गलैँचादेखि नै हेर्नुहुन्छ भने क्वालिटी हुँदैन, अनि सस्टेन हुँदैन, त्यसपछि ब्याङ्कको लोनको ब्याज तिर्न सक्दैन, त्यो चाहिँ क्युमुलेटिभ हुँदाखेरि त्यसको चाहिँ इम्प्याक्टहरू आउँछ अर्थतन्त्रमा। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने नेपालमा यो बिजनेस गर्ने इन्भाइरोमेन्ट पोलिसी दिनु पर्यो पहिले। विडम्बना एक तरिकाले नेपालको इन्भेस्टमेन्ट पोलिसी नै छैन हेर्नु न आजसम्म। के हो त नेपालको इन्भेस्टमेन्ट पोलिसी?
पोलिसी छ।
एउटा कोही इन्भेस्टर आयो भने के गर्ने होइन? अब एनआरएनहरू थुप्रै छन्, मसँग इन्टरेक्सन हुन्छ। अब एनआरएनहरू त्यहाँ उहाँहरूले लोन पनि पाउनुहुन्छ, त्यहाँ इभन उहाँहरूसँग पैसा पनि छ। अब त्यहाँभन्दा यहाँ रिटर्न हाई हुँदाखेरि आउन चाहनुहुन्छ, तर उहाँहरूलाई स्वागत गर्ने के त? अब कसरी सम्बोधन गर्ने। इभन संविधानमा भएको व्यवस्था कार्यान्वयन भएको छैन, नागरिकताको कुराहरू छ। अब केले अड्केको छ मलाई थाहा छैन। भेरी सिम्पल कुरा, अब वंशजको नागरिकता लिएको छ भने उसलाई एनआरएन भनेर त्यो वंशजको नागरिकताको पछाडि छाप हानिदिने, पासपोर्ट लिए जस्तो हो भने केही पनि चाहिँदैन, यो के चाहिन्छ? अनि भोलि फेरि नेपाल आएर त्यो त्याग्छ भने उसलाई त्यही नागरिकता दिने, नयाँ नागरिकता बनाएर केही त छैन।
गाह्रो त छैन, गाह्रो छैन, हजुर
सिम्पल कुरा छ होइन। हिजो देखियो पनि विगतको उप प्रधानमन्त्रीज्यूको नागरिकता इस्युमा पनि त्यो नागरिकता बुझाउनु भयो, नयाँ ल्याउनु भयो, केही गाह्रो त छैन नि। अब त्यति गर्न पनि राज्यले सकिरहेको छैन, किन सकिरहेको छैन होइन?
छैन।
अब त्यसरी हिजो अब म छिमेकी देशकै भन्दा पनि नयाँ गभर्मेन्ट आएको थियो, मोदी सरकार आएपछि फर्स्टमा उहाँले सम्बोधनै एनआरआईलाई गर्नुभएको छ। त्यहाँबाट पैसा ल्याउनु, सिप ल्याउनु, यहाँ विकास गरौँ हामीले, चाहे त्यो म्यानुफ्याक्चरिङमा हुनसक्छ, चाहे त्यो सर्भिस इन्डस्ट्रीमा हुनसक्छ, धेरै कुरामा हुनसक्छ, केही भएन भने कन्ट्रोल रिस्क प्यारामिटरमा हुनसक्छ होइन। अब त्यस्तो कुराहरू गरेर एट्र्याक्सन गर्नु पर्यो कि अब अरू कुरा केही छैन, कम्तीमा इन्भेस्टमेन्ट गरेर लगानी त तिमीहरूको सुरक्षित छ भन्ने किसिमले गर्नु पर्यो। अर्को मलाई कस्तो लाग्छ भने अब हामी यो घर जग्गामा धेरै रिजिड भएको छौँ होइन। अब डेभिड बेकमले आएर दुबईमा फ्ल्याट किन्न हुन्छ भने नेपालमा किन हुँदैन होइन? अब अलिकति हामी चाहिँ आज ग्लोबलाइजेसनको दुनियाँमा पनि हामी चाहिँ सन् 1900को पोलिसी लिएर बसेका छौँ कि त्यो भएर नै हो। अब एउटा यहाँ त्यसरी अपार्टमेन्टहरू किन्ने खोल्ने होइन, त्यसलाई स्टडी गर्नुपर्छ, प्रोज एन्ड कन्स धेरै होला, तर कसरी गर्न सकिन्छ भनेर भाइबल बनाउनु पऱ्यो कि। अनि त्यो भयो भने हेर्नुहोस्, एउटा अब इन्टरनेसनल सेलिब्रेटीले सगरमाथा हेर्ने ठाउँमा फ्ल्याट किन्न पायो भने कति बिक्छ होला, त्यसले हाम्रो यहाँको सिमेन्ट उद्योगलाई फाइदा हुन्छ कि हुँदैन, म्यान पावरलाई फाइदा हुन्छ कि हुँदैन, ढुवानी उद्योगहरूलाई फाइदा हुन्छ कि हुँदैन, हामीलाई सरकारलाई कर आउँछ कि आउँदैन, हेर्नुहोस् त, विदेशी मुद्रा आउँछ कि आउँदैन। अब यस्तो नयाँ ठाउँहरू पहिचान गर्नु पऱ्यो कि। अब त्यही पुरानै कर्पोरेट 20वटा कर्पोरेट हाउसलाई लोन थुपारेर त विकास हुँदैन मेरो निचोड
वास्तवमा यहाँ लगानीको अथाह सम्भावना छ, लगानी आउने हो भने रिटर्नको सम्भावना पनि छ, तर पनि त्यो लगानी आउन पनि सकेको छैन, लगानी आएको पनि उनीहरू सन्तुष्ट हुन सकेका छैनन्।
धेरै छ त
त्यो विषयमा पनि आउँछ। त्योभन्दा अगाडि चाहिँ अघि तपाईँले अलिकति एउटा भनेको कुराले मलाई टच भयो, कोल्याटर बेस्ड लेन्डिङ क्या।
भन्नु त,
जस्तो यहाँ कुनै एउटा युवाले म इन्टरप्रेनर बन्छु, केही गर्छु भन्यो भने उसले ब्याङ्कबाट लोन पाउन सक्ने अवस्था छैन, तर ब्याङ्कमा फेरि पैसा थुप्रेर बसेको छ।
छैन छैन, हो हो,
एकातिर ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, अर्कोतिर ऋण लिन चाहने मान्छेले ऋण लिन पाउँदैन। अब मेन समस्या एउटा कोल्याटरकै होला होइन। जस्तो यो विदेशतिर चाहिँ के हुन्छ, कोल्याटर नभई लोनै दिन नमिल्ने हो ब्याङ्कले कि के हो?
होइन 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 रोयलजी, कस्तो हो भने यहाँ पनि हामीले पढेको जस्तै हामी पनि, म पनि जुनियर लेभलदेखि नै राइज भएर त्यहाँसम्म पुगेको हो होइन।
हजुर।
हामीले ट्रेनिङ, मैले रिजर्भ ब्याङ्कमा ट्रेनिङ गरेको छु, इभन एमएक्स अमेरिकन एक्सप्रेसमा बम्बई गएर ट्रेनिङ गरेको छु, रेसिडेन्सियल ट्रेनिङ गरेको। हामीलाई ब्याङ्किङ भनेको के हो भनेर सिकाउँदाखेरि के हुन्छ भने banking gives money, take return, making them profit. यहाँ कोल्याट्रलको इस्यु नै छैन कि तपाईँलाई पैसा अब जस्तै आजकै दिन भन्नु न, ब्याङ्कले कोल्याट्रल के अरे उसमा लियो होइन, कति ब्याङ्कले लिइरहेछ नि, लोन नतिरेको धितो सकारिरहेछ, बिकेको छ त, के काम कोल्याट्रल? त्यस्तो कोल्याट्रल कामै छैन। विदेशमा कोल्याट्रललाई सेकेन्ड्री सेक्युरिटी मान्छ, that is secondary security. हामी यहाँ त्यसलाई चाहिँ प्राइमरी सेक्युरिटी मान्छौँ। अब हाम्रो जस्तोमा अलिकति काम गर्न गाह्रो के छ भने अब त्यसरी सेक्युरिटी नभइकन दिँदाखेरि डिफल्ट रेटहरू हाई हुन्छ भन्ने पनि हो। अब त्यो चाहिँ एउटा अब बरोवर पनि डिसिप्लिन हुनु पर्यो होइन, बरोवरहरू पनि डिसिप्लिन हुनु पर्यो, किनभने ब्याङ्कले दिने पैसा भनेको त तपाईँ हाम्रै पैसा हो, जनताकै पैसा हो नि त।
अनि विदेशका विकसित देशहरूमा चाहिँ त्यहाँ बरोवरहरूले डिफल्ट नगर्ने, समयमा तिर्ने, कोल्याटर नराखी पनि ब्याङ्कले ऋण दिन सक्ने, अनि नेपालमा चाहिँ नसक्ने, ऋण नतिर्ने किन हुने रहेछ?
त्यसमा यस्तो रहेछ हेर्नुहोस्, विदेशमा चाहिँ त्यहाँ डिफल्ट भएपछि उसको सबै कुरा रोकिन्छ। त्यो अब एकदमै इन्फर्मेसन टेक्नोलोजी यस्तो छ कि गभर्मेन्टदेखि लिएर उसले इभन त्यो क्रेडिट कार्डको क्रेडिट 100 रुपियाँ पनि पाउँदैन, ठ्याप्पै हुन्छ कि।
अनि त्यो यहाँ नेपालमा गर्न नसकिने रहेछ।
हो एक्ज्याक्टली, नेपालमा पनि गर्न सकिन्छ होइन। अब त्यसमा चाहिँ अब यहाँ चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने सबैलाई फेयर ट्रिटमेन्ट हुनु पर्यो कि। अब त्यसमा जुडिसियरीले पनि त्यसरी नै हेर्नु पर्यो। अब यहाँ एउटा मुद्दा पऱ्यो भने बररको 15 वर्ष 20 वर्ष फैसला हुँदैन होइन।
अनि त फस्छ नि त। आखिर ब्याङ्क फस्नु भनेको जनताको पैसा फस्नु, अर्थतन्त्र फस्नु हो। अब 100 जनामा 2 जना डिफल्ट होलान्, सबै त राम्रो हुँदैन। विदेशमा पनि छैन, डिफल्ट रेट छ, तर अब कति तपाईँहरूले सुन्नुहुन्छ क्रेडिट कार्डको पैसा झिकेर नेपाल पनि आयो भन्ने पनि छ होइन। तर अब उनीहरूको यस्तो स्क्रिनिङ हुन्छ, अहिले पछिल्लो लेभलमा त इभन दूतावासबाट सम्बन्धित देश जोमा गएको छ त्यो मान्छे त्यहाँ पनि ट्र्याकिङ सिस्टमहरू गरिरहेछ होइन। अब त्यसरी एउटा संरचना नै, राज्यको संरचना नै लाग्नुपर्छ कि नभए कोल्याट्रल नलिकन अन्टरप्रिनरलाई लोन दिन नसकिने भन्ने होइन होइन, त्यो सकिन्छ। अब जस्तै नेपालमा पनि सफल उदाहरणहरू छ, माइक्रो फाइनेन्सहरूले पहिलेको लेभलमा, पहिले पहिले जब माइक्रो फाइनेन्स सुरुवात थियो सामूहिक जवानीमा दिए होइन, रिपेमेन्ट पनि राम्रो थियो। अहिले पछिल्लो लेभलमा त अब त्यो लोनै तिर्नु पर्दैन भन्ने किसिमको भाष्यहरू आएर न यो प्रब्लम भएको हो। नभए साँच्चै इन्टरप्रेनरले त ब्याङ्कको पैसा लिएर, भनौँ न ब्याङ्कको पैसा भनेको कति हुन्छ, त्यो ओभरअल उसको चाहिँ कस्ट अफ प्रोडक्सन अथवा कस्टमा ब्याङ्कको पैसाको कम्पोनेन्ट भनेको 15 देखि 20% हो। उसको आफ्नो पुँजी लगाएको हुन्छ, कति उनीहरूले उधारो लिएको हुन्छ, कति रिसिभेबल हुन्छ होइन। त्यो सबै ट्रान्सपेरेन्ट वेमा काम गर्ने हो भने एकदम कोलाट्रलै चाहिन्छ प्राइमरी भन्नुपर्ने स्थिति हुन्छ जस्तो लाग्दैन मलाई।
कोल्याट्रल नभए पनि ऋण दिन सकिन्छ, उठाउन सकिन्छ।
सकिन्छ, सक्नुपर्छ। अहिले नै कोल्याट्रल भएर लोन दिएको पनि त रिकभरी कहाँ भएको छ त, होइन?
अब विदेशी ब्याङ्कहरूबाट सिक्ने यिनै कुराहरू भए। अर्को कुरा तपाईँले ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि चाहिँ नेपालको ब्याङ्किङमा चाहिँ यहाँ चाहिँ सम्भावना छ है, तर यो चाहिँ चुनौती छ भनेर के केलाई मान्न सक्नुहुन्छ?
अब नेपालमा ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा अटोमेसन गर्नु जरुरी छ होइन। अब म त अहिले विभिन्न ब्याङ्कको कस्टमर हो होइन, डिपोजिटर, सानो सानो पैसा राख्छु। हरेक ब्याङ्कमा गयो पोलिसी फरक छ, त्यो सिमिल्यारिटी हुनु पर्यो। अनि ब्याङ्किङको कस्टहरू घटाउन सक्ने धेरै ठाउँ छ। जस्तै विदेशतिर पनि हामी जाँदाखेरि, जस्तै तपाईँ भन्नु यहीँ अगाडि 5वटा ब्याङ्कको एटिएम लहरै हुन्छ, किन चाहिन्छ र? चाहिँदैन नि। एउटा एटिएममा सबैले त्यसैलाई युज गर्न सक्ने बनाउनु त इजी छ, त्यही नेटवर्क गेटवे चलाउन सकिन्छ। किनभने त्यसमा हेर्नुहोस्, हाम्रो देशमा एटिएम त बन्दैन नि, त्यो पैसा विदेशी जान्छ, त्यो मेन्टेनेन्स कस्ट हुन्छ, कति पैसा गइरहेछ त्यो बचाउन सकिन्छ। त्यस्तै गरी अब जस्तै डिजिटाइजेसनमा जाँदाखेरि पेपरलेस मनीको कन्सेप्टमा जानु पर्यो। अब अहिले नयाँ डिजिटल ब्याङ्कै खोल्ने भनेको छ, मलाई त त्यो पनि चाहिन्छ जस्तो लाग्दैन। अहिले भएकै ब्याङ्कलाई डिजिटल एकाउन्ट खोल्न केले रोक्छ त? केले रोक्दैन नि।
रोक्दैन, त्यसैलाई गर्न सकिन्छ,
तपाईँको जस्तै जीवन भट्टराईको क्यास एकाउन्ट छ एउटा ब्याङ्कमा, एबिसी ब्याङ्कमा होइन। अब ती मैले डिजिटल एकाउन्ट डिए भनेर एउटा सफिक्स राखेर खोलेर यो 5 लाख अहिले गरिरहनु भएको छ त, यी सेवाहरूमा त्यही गर्नुहुन्छ होइन, त्यही होइन, त्यही होइन।
त्यही हो गर्ने, त्यही हो,
अब तपाईँ मेरो 5 लाख यहाँ छ भने 1 लाख चाहिँ डिजिटल मुद्रामा म यहीँबाट ट्रान्सफर गर्छु, अनि त्यो युज गर्छु, जहाँ जहाँ डिजिटल मुद्रा युज हुन्छ त्यहाँ युज गर्छु। त्यसै गरी डिजिटल लोन लिनेले त्यसै गरी आउँछ। अब त्यो ब्याङ्कै चाहिँदैन जस्तो लाग्छ मलाई त होइन।
त्यही त। अब म एउटा अनुभव सुनाउँछु क्या तपाईँलाई।
अब नयाँ
अब म चाहिँ चाइना बसेको, चाइनामा पढेको रेनमिन युनिभर्सिटी, अनि त्यहाँ चाहिँ मेरो चाइना कन्स्ट्रक्सन ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट थियो। त्यहाँ चाहिँ मलाई एउटा रमाइलो लागेको कुरा चाहिँ छुट्टै मोबाइल ब्याङ्किङ, जस्तो यहाँ परू ब्याङ्कमा मेरो अकाउन्ट भयो भने परू ब्याङ्कको पनि खोल्नु पऱ्यो, हिमालयन ब्याङ्कमा भयो भने हिमालयन ब्याङ्कको ब्याङ्कै पछिको मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्नु पऱ्यो। त्यहाँ चाहिँ त्यही विच्याटमा हुने रहेछ। त्यसले चाहिँ हामीले चलाइरहेको सोसियल मिडियाको काम पनि गर्छ, च्याटिङ पनि त्यहीँबाट गर्छ, त्यहीँ लिङ्क हुने रहेछ।
सबै गर्छ।
अनि पेमेन्ट सेमेन्ट गर्नुपर्दा एउटा अलिपे भन्ने चाहिँ वालेट छ, डिजिटल वालेट।
हो
त्यो बाहेक मोबाइल ब्याङ्किङ चाहिँ त्यो ब्याङ्क अनुसार छुट्टै डाउनलोडै गर्नु नपर्ने रहेछ, मोबाइल ब्याङ्किङै नचाहिने रहेछ।
हो
जुन ब्याङ्कमा खाता खोले पनि त्यही विच्याटमा कनेक्ट गरे हुने रहेछ, त्यहाँबाट पेमेन्ट पनि सजिलो। फेरि यहाँ त एउटा केही किन्न गयो भनेदेखि पसलमा क्युआर गरो, स्क्यान गरो, पेमेन्ट गरो, अनि तपाईँकोमा मेसेज आयो कि आएन भनेर हेर्नुपर्छ।
हो
कहिलेकाहीँ त मेसेज टाइममा पुगिँदैन, त्यहाँ पेमेन्ट गरिसकेर पछि पनि त्यहीँ बसिराख्नुपर्ने र कन्फर्म नभइकन त्यो पसलबाट कस्टमर हिँड्नै नपाउने अवस्था छ।
हो
अब तर त्यहाँ चाहिँ एउटा गन जस्तो ट्याक्क देखा टिटिट गरेपछि पेमेन्ट नहुने भन्ने, डिफल्ट हुने भन्ने रेटै छैन।
हुँदैन हुँदैन हुँदैन।
अनि ती चाइना, ती छिमेकी मुलुकमा यस्तो छ, अनि हामी चाहिँ धेरै नै पछाडि छौँ जस्तो लाग्छ। त्यो गर्न हामीले केले रोकिरहेछ यहाँ खासमा, तपाईँलाई के लाग्छ?
होइन, हामी होइन, खासमा केहीले रोकेकै छैन, सबै अब ब्याङ्कर्स एसोसिएसन पनि छ होइन। अब उहाँहरू मिलेर एउटा लेभलभन्दा माथि उठ्नु पऱ्यो कि। अब हामी यो इकोनोमिक डेभलपमेन्टका हामी चाहिँ च्यानलहरू हो, हामी सबै मिलेर गर्ने। कम्पिटिसन त हुन्छ, तर कम्पिटिसन चाहिँ अब एउटा लेभलमा बाहिर हुनु पऱ्यो कि। यस्तो पोलिसी बनाउने, यस्तो चाहिँ गेटवेहरू बनाउने, यसरी एकीकृत गर्ने कुरामा चाहिँ एकीकृत नै जानुपर्छ। त्यो पनि सजिलो पनि हुन्छ, सस्तो पनि हुन्छ, भरपर्दो पनि हुन्छ। अहिले मैले त्यो कनेक्ट आइपिएस चलाउँछु होइन, कनेक्ट आइपिएसमा सबै ब्याङ्क लिङ्क हुन्छ त होइन। अब त्यसैमा तपाईँले भने जस्तो सबै लिङ्क गर्न किन नसक्ने, सकिन्छ होइन। अब अलिकति होमवर्क गर्नु पर्ला, नसक्ने भन्ने चाहिँ छैन। र त्यो चाहिँ कस्ट सेभिङै हुन्छ। हेर्नुहोस्, त्यसले चाहिँ अपरेसनल कस्ट ब्याङ्किङको धेरै नै घटाउँछ। अब कतै त अब कर्मचारीको आवश्यकता नहोला, म्यान पावर कम होला, त्यो भनेर त अब संस्था खोलेर होल्ड गरेर राखेर 90को दशकको पोलिसी लिएर बसेर त विकास हुँदैन।
अझै हामी चाहिँ धेरै पछाडि छौँ छिमेकी मुलुकभन्दा त यहाँ यो अवस्था छ भनेपछि होइन।
धेरै पछाडि छौँ, धेरै पछाडि छौँ। तपाईँले अब अघि तपाईँले भन्नुभयो नि इन्ट्रेस्टिङ कुरा, जस्तै कस्टमर हामी भयौँ, हामीलाई पनि सेक्युरिटी चाहियो, त्यो मर्चेन्टलाई पनि सेक्युरिटी चाहियो कि। अब कति डिफल्ट भनौँ न, पैसै नतिर्कन आयो आयो भनेर हिँड्ने हुन्छन् भने विदेशतिर तपाईँको त्यो कार्ड छ भने तपाईँ गइसकेपछि पनि डेबिट हुन्छ, गरिदिन्छ ब्याङ्कले। अब त्यो त मर्चेन्टलाई पनि सेक्योर्ड भयो, हुनु पऱ्यो नि त।
सेक्योर भयो, पेमेन्ट भयो, आएन भन्ने डर भएन।
हो, एक्ज्याक्टली हो, त्यस्तो हुनु पर्यो।
हजुर,
त्यसै गरी कस्टमरलाई पनि कस्तो छ भने तपाईँले अनलाइन सामान मगाउनु भयो केही, त्यसको डिस्क्रिप्सन फरक भयो भने तपाईँले 30 दिनभित्र मजाले रिटर्न गर्न सक्नुहुन्छ, तपाईँको एक पैसा काट्न पाउँदैन होइन। अब यस्तो चिज भएपछि मान्छेको कन्फिडेन्स लेभल बढ्दै जाने हो नि त।
ओके। अब म तपाईँको अलिकति व्यक्तिगत कुराकानीमा आउँछु।
हजुर, हुन्छ हुन्छ।
तपाईँले 3वटा विषयमा मास्टर्स डिग्री गर्नुभएको छ, एउटा विषयमा एमफिल अध्ययन गर्नुभएको छ र फेरि तपाईँ पिएचडी स्कलर पनि हुनुहुन्छ। कति पढ्नुपर्ने रहेछ ब्याङ्करलाई खासमा, कति पढेपछि चाहिँ पुग्ने रहेछ क्या, कति पढ्नु भएको?
ए होइन होइन, खासमा अब त्यसको त्यो रिक्वायरमेन्ट त केही पनि होइन, मलाई जागिरको रिक्वायरमेन्ट पनि होइन। मलाई खासमा अलि पढ्न मन लाग्छ, स्टडी। इभन मैले डिफ्रेन्ट फिल्डहरूमा पनि पढ्न इन्ट्रेस्ट भएर मैले साइकोलोजीमा पनि पोस्ट ब्याचलरहरू गरेँ, पिजी होइन। साइकोलोजी पनि कस्तो हुँदो रहेछ त, ह्युमन बिहेभियरहरू। तर अब कस्तो लाग्ने रोयलजी, कतै न कतै चाहिँ हेल्प गर्दो रहेछ क्यारियरमा। जस्तै अब मैले डिसिजन मेकिङमा बसेर काम गर्दै गर्दाखेरि जस्तै साइकोलोजीले मलाई एचआरमा हेल्प गर्यो, ह्युमन बिहेभियर स्टडी गर्यो होइन। मैले मान्छेको अनुहार हेरेर यसलाई प्रब्लम छ कि भनेर त्यसरी काम गरेँ, एउटा फ्यामिली जस्तो भएर। त्यसै गरी अब लिगलतिर गऱ्यौँ भने अब लिगल इस्युजहरूमा मैले प्राइमरी रूपमा आफैले डिसिजन गर्न सकेँ, ए यो भनेको यस्तो हो, जेनरल नलेज। अब इकोनोमिक्स त पहिले मैले एमबिए नै गरेको, इकोनोमिक्स पछि गरेको। इकोनोमिक्स चाहिँ मलाई क्यारियर पछिसम्म बनाऊँ, पिएचडी इकोनोमिक्समै गर्दैछु मैले, अनि त्यो गरौँ भनेर हो। म्यानेजमेन्टमा एमफिल गरेँ अब मैले होइन, पब्लिक म्यानेजमेन्टमा। अब त्यो पब्लिक म्यानेजमेन्टमा एमफिलले पब्लिक पोलिसी कसरी म्यानेज हुँदो रहेछ, पब्लिक रिसोर्सेसहरू कसरी हेरिँदो रहेछ भन्ने कुराहरूले ज्ञान दियो र इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पढ्न होइन। र एउटा यस्तो पनि है, फेरि म फ्रेङ्कली बोल्ने मान्छे, एक लेभलको पढाइ पुगिसकेपछि माथिको पढाइ चाहिँ सजिलो हुन्छ। हेर्नुहोस्, त्यो तल जस्तै एसएलसी पास गर्न कति गाह्रो हुन्छ भन्छन् नि, एउटा मास्टर्स एउटा गरेपछि अर्को अर्को मास्टर्स गर्न चाहिँ आधा उधी कुरा त त्यही नै हो, त्यही नै क्यारी फरवर्ड भएर जाने हो।
बुझेकै हुन्छ।
अलिअलि त्यो स्पेसलाइजेसन सेक्टर मात्रै फरक हुने हो। अनि अब सधैँ अब ब्याङ्किङ गरिँदैन, त्यसपछि एउटा कम्तीमा देशलाई, कन्ट्रीलाई आफ्नो लेभलबाट केही योगदान गर्न सकिन्छ भन्ने हिसाबले इकोनोमिकमा इभन मैले मोनिटरी पोलिसी, मैले remittance contribution in national GDP भन्ने उसमा चाहिँ शोधपत्र तयार गरिरहेको छु, त्यसमै काम गर्दैछु म, अनि त्यही हेरिरहेको छु।
तपाईँलाई कुनै बेला चाहिँ म वकिल बन्न पाए हुन्थ्यो, वकिल बन्छु भन्ने पनि भएको थियो। मैले यो किन प्रश्न सोधेको भने तपाईँले त कानुन पनि पढ्नु भएको छ, नोटरी पब्लिकको लाइसेन्स पनि लिनु भएको छ।
छ। त्यसमा यस्तो हो, खासमा चाहिँ मेरो बुवा चाहिँ जुडिसियरीमा इन्भल्भ हो, म जेठो छोरो भएर पनि अब म प्राइभेट सेक्टरतिर आएँ होइन। अनि त्यो भएकोले बुवाले अब यता लिगलतिर त कोही भएन, पढ्दैन भन्ने हिसाबले मैले चाहिँ इनिसियल ब्याचलर चाहिँ त्यसरी पढे हो होइन। मैले यता ब्याचलर सिद्धिसकेपछि बिएल गरे हो। अनि तर पछि चाहिँ त्यसले मलाई धेरै अनुभव पनि भयो र खासमा अब पैसै कमाउन त होइन, तर अब पछि नेपालै फर्किने मेरो सोच छ होइन, एउटा लेभल पछि अलिकति सिकेर त्यतिखेर आउँदाखेरि चाहिँ एउटा फ्रिल्यान्सरको रूपमा आय आर्जन गर्ने माध्यमै नबनाइकन निडी पिपलहरूलाई चाहिँ मेरो अनुभवहरू, लिगल लयरको अनुभव, इकोनोमिक्सको अनुभवहरूले केही सेवा गर्न सकिन्छ कि भन्ने उद्देश्य चाहिँ छ, स्टिल छ। त म अहिले पनि एडभोकेटको लाइसेन्स होल्डर हो होइन।
म चाहिँ न्यायाधीश बनेको भए हुन्थ्यो, त्यता गएको भए चाहिँ अलिकति केही कानुनी सुधारहरू पनि गर्न सक्थेँ भन्ने चाहिँ फिल भयो होइन तपाईँलाई त्यो काम गर्दै जाँदा नि?
होइन, सुधार गर्नुपर्ने अब अहिलेकै हाम्रो रिसेन्ट इलेक्सन, त्योभन्दा अगाडिको जेनजी मुभमेन्ट, त्योभन्दा अगाडिका पनि मुभमेन्टहरू, माओइस्ट इन्सर्जी मुभमेन्ट, त्यसपछि 46 सालदेखिको मुभमेन्ट, यो मुभमेन्ट चाहिँ किन आउँछ भन्दाखेरि असन्तोषको स्वरहरू जनतामा आउनु भनेकै केही न केही सुधार हुनु पर्यो। जनताले चाहिँ त्यो रियलाइजेसन गर्न सकेका छैनन्, जनताको आवश्यकता एकातिर छ, सरकारको दिशा एकातिर छ भनेर नै हो होइन। धेरै ठाउँमा सुधार गर्नुपर्ने देख्छु म त होइन। हाम्रो सिस्टममै जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबतिर सुधार गर्नुपर्ने छ। त्यो मात्रै नभएर ब्युरोक्राटको डिसिजन मेकिङमा, इभन डिसिजन मेकिङ प्रोसिड्युरमा, डिजिटाइजेसनमा धेरै सुधार गर्नुपर्ने छ। हामी विश्वको धेरै पछाडि अति पिछडिएको देशहरूमा पर्छौँ जस्तो लाग्छ। तर अब हामीले विडम्बना कस्तो छ भने हामीले कम्पेयर गर्दा चाहिँ सबभन्दा नराम्रोलाई कम्पेयर गरेर अनि ए हामी त यति स्थानमा छौँ भन्छौँ, त्यो चाहिँ होइन कि एम त फर्स्ट हुने नै राख्ने हो होइन। अनि पो हामी गर्ने, हामीले हिजो स्कुलमा पढ्दा पनि फर्स्ट बोयको कति छ मार्क्स त्यहाँ पुग्न पाए हुन्थ्यो भनेर हेर्ने हो नि त। आफूभन्दा तलकोले ए मैले 1%ले जितेँ भनेर हेऱ्यो भने त कहिले पनि अगाडि बढिँदैन। त्यस कारणले धेरै नै सम्भावना छ, धेरै सुधार गर्नुपर्ने छ। अब नयाँ म्यान्डेट पनि जनताले एउटा लेभल, हिजोको विगतको पोलिटिकल आस्था, साथीभाइको कुरा, नाता गोता सबै छोडेर माथि उठेर भोट दिएका छन्। दुई तिहाईको सरकार आएको छ। अब यो लेभलमा चाहिँ भनौँ न अब धेरै सुधार गर्नुपर्ने छ र त्यसमा यदि कतैबाट मेरो आवश्यकता महसुस हुन्छ भने I'm ready to contribute होइन। मलाई फेरि त्यो आएर पैसै कमाउनको लागि होइन, अब एउटा आफ्नो लागि। अब फेरि म एकदम सम्पन्न, एकदम मलाई पुगेको पनि होइन होइन, कसैलाई पनि पुग्दैन। तर अब मेरो फिलोसफी चाहिँ कस्तो भने आर्थिक कारोबार चाहिँ आफूलाई पुग्ने भए भइहाल्छ नि मान्छेले होइन। अब भोलि त सबै त लिएर जाने होइन होइन, पुग्ने भयो भने हो भन्ने हो। त्यस कारणले म चाहिँ एकदम फ्रिल्यान्सरको रूपमा भोलिन्टियर कन्ट्रिब्युटर गर्नु पनि तयार छु।
Good luck for you.
Thank you.
अनि अब अघि हामीले धेरै कुराहरूमा बहस गऱ्यौँ, जस्तो विदेशी लगानी ल्याउने कुरा हुन्, गैर आवासीय नेपालीलाई यहाँ कसरी लगानीको वातावरण बनाउने कुरा होस् या ऋण लगानीका कुराहरू हुन् होइन, लगानीका सन्दर्भमा कुरा गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै हामी यस्तो बेलामा बसेको छौँ कि अब केही दिनभित्रमा चाहिँ शक्तिशाली सरकार बन्दैछ, एउटै पार्टीको धेरै शक्तिशाली र एकदमै यङ एजको केही जोसिलो र केही गरौँ भन्ने सोच भएको बालेन शाह चाहिँ सम्भवतः प्रधानमन्त्री निर्वाचित हुनुहुँदैछ। यस्तो अवस्थामा चाहिँ हामी बसिरहेको छौँ। अब यो देशमा चाहिँ लगानीको वातावरण चाहिँ यो सरकारका कारण बन्ने, ब्याङ्किङ क्षेत्रहरू सुधार हुने अपेक्षा गर्न सकिन्छ?
राम्रो पोलिसी ल्यायो भने अब आजको भोलि त नहोला, तर पोलिसीगत स्पष्टता आयो। किनभने नेपालको इतिहासमा 15 सालपछिको सबभन्दा स्ट्रङ सरकार हामी पाइरहेछौँ जस्तो लाग्छ मलाई होइन। 15 सालमा दुई तिहाई थियो जस्तो लाग्छ, त्यसपछि दुई तिहाईमा यता पार्लियामेन्टमा त दुई सिट मात्रै कम हो राष्ट्रिय सभा छोड्ने हो भने। र अर्को कुरा चाहिँ पार्लियामेन्टमा एजुकेटेड मान्छेहरूको बाहुल्यता भयो अब अहिले होइन। अब पिएचडी होल्डरै 10-12 जना हुनुहुन्छ, स्ट्रक्चर 14 जना स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, वकिल हुनुहुन्छ, आफ्नो व्यवसायमा खारिएको, आफूले पीडा खपेको मान्छेहरू त्यहाँ पुग्नु भएको छ।
14 जना।
त्यस कारणले म चाहिँ बाहिरबाट बसेर हेर्दाखेरि के अपेक्षा गर्छु भने पोलिसीगत धेरै सुधार गर्नुपर्छ र त्यो हिजोको जस्तो एउटा कानुन बनाउन 5 वर्ष लगाउने होइन, 1 महिना 2 महिनामा कानुन बनाउनुपर्छ। त्यो कहाँ कहाँ सुधार गर्ने त्यो गर्नुपर्छ होइन। र विदेशी आजको दिनमा विदेशी नलगाइकन, लगानी नल्याइकन कुनै पनि देश सम्पन्न हुँदैन। दुबई हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, सबै ठाउँमा हेर्नुहोस्, इभन अमेरिकामा चाइनाको लगानी छ होइन। अब आजको दिनमा सो पुँजीबाट केही पनि हुँदैन। एकातिर अर्को हेर्नुहोस् तपाईँ, यहाँ हाम्रो डिपोजिटर जो रिटायर्ड मान्छे भनौँ न, रिटायर्ड मान्छेले राख्नुभएको पैसाको रिटर्न इन्फ्लेसनभन्दा कम छ। अब उहाँले कसरी जीविका आर्जन गर्ने? यहाँ सन्तुलित बनाउनु पर्यो, इक्विलिब्रियम बनाउनु पर्यो। अब त्यो सेभिङको लागि पनि रिटर्न दिनु पर्यो एटलिस्ट इन्फ्लेसनसम्म। अब त्यो अनुसारले इन्फ्लेसनसम्म दिँदाखेरि यतातिर बोरोइङ कस्ट पनि हाई हुनु भएन, त्यो मिक्स्डहरू बनाउनुपर्छ। त्यस कारणले हामीले विदेशी लगानी त आकर्षण गर्नैपर्छ। त्यसको लागि सर्वप्रथम त नेपालको इन्भेस्टमेन्ट पोलिसी बनाउनु पर्यो। कसैले विदेशी लगानी ल्यायो भने के हुने? यहाँ चाहिँ हामी विदेशी लगानी ल्याउँछ, भोलि लिएर जान्छ भनेर डराउँछौँ। त्यसलाई मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति फ्ल्यासब्याकमा गएर 90को दशकमा भारतले लिएको, मनमोहन सिंहको सरकारले भारतले लिएको पोलिसी हेर्दा पनि हुन्छ जस्तो लाग्छ होइन। त्यो फेज वाइज रिल्याक्सेसन दिँदै लगेको पोलिसी थियो। जस्तै आज कोही विदेशीले नयाँ उद्योग अथवा कुन कुन सेक्टरमा दिने त्यो स्टडी गर्नुपर्छ होइन, त्यो त स्टडी गर्नुपर्छ। तर कुनै चिजमा विदेशी लगानी ल्यायो विदेशी मान्छेले भने उसले चाहिँ सर्टेन टाइम बेच्न नपाउने, बेच्दा पनि सर्टेन टाइम चाहिँ विदेशीलाई नै बेचेर फोरेन करेन्सी नै नेपालभित्र आउने कन्डिसनहरू राख्यो भने त हाम्रो त्यो डर चाहिँ समाधान हुन्छ जस्तो लाग्छ होइन मलाई। त्यसै गरी सेयर मार्केटहरूमा एनआरएनहरूको इन्भेस्टरहरू ल्याउने, अहिले दुईवटा ट्याक्स रेटहरू लगाइरहेछ होइन, त्यो लगाउनु पर्ने जरुरी छैन। हामी चाहिँ के गर्यौँ भने बढी रेट अहिले हाम्रो प्रस्तावित अर्थमन्त्रीज्यू स्वर्णिम वाग्लेज्यूले त भन्नु पनि भएको छ, रेट घटाउने दायरा बढाउने, that is very good concept जस्तो लाग्छ। त्यस कारणले रेटमा रिल्याक्सेसन गरेर धेरैभन्दा धेरै मान्छेलाई इन्भेस्टमेन्ट गर्न लगाएर अनि त्यो प्रोपोर्सनेट चाहिँ आम्दानीहरू बढाउनु पर्यो। हाम्रो पछि परेको कारणै देश गरिब भएर हो नि त। अब देशले आय अर्जन गर्ने माध्यमहरू खै त, त्यो ट्याक्स मात्रै त गरेर त हुँदैन नि त, त्यो ट्याक्स कति हुन्छ, त्यसले कति कन्ट्रिब्युसन गर्छ।
हुँदैन,
त्यस कारणले देशले आय आर्जन गर्ने डाइरेक्ट इन्कम सोर्सहरू देशको बनाउनु पर्यो। जस्तै मलाई के लाग्छ भने त्यसमा जलस्रोत एउटा मिडल इस्टको तेल जस्तो हाम्रो जलस्रोतमा ठुलो सम्भाव्यता छ, त्यसलाई राज्यले लिड गरेर एउटा चाहिँ सुप्रिम प्राधिकरण जस्तो बढी बनाएर इलेक्ट्रिसिटी फ्याक्टर गर्ने, त्यसपछि पानी जस्तै हिन्दुस्तानमा पानीको अभाव छ, त्यहाँ पानी चाहिँ त्यो बोतलमा त गरेर साध्य हुँदैन, बोतल भनेको होइन मैले, जस्तै नहर च्यानल थ्रु पानी लाने, त्यसलाई चाहिँ क्युबिकल भनौँ न मिटर सिस्टम गरेर यति क्युबिक मिटरको यति पैसा भनेर चार्ज गर्ने, उहाँहरू तिर्नु पनि हुन्छ। त्यहाँ हेर्नुहोस् हरेक वर्ष भुकमरी त्यो बाँझो खेत भएर कति किसानहरू आत्महत्या गरिरहेका छन्, के छन्, त्यसलाई सम्बोधन गर्न हामी सक्छौँ। हामी त रिच छौँ नि, हामी चाहिँ अप्पर बेल्टमा भएकोले हाम्रो नदीहरू लोवर बेल्टमै जाने हो, यसलाई च्यानलाइज गर्न सकिन्छ, त्यसबाट देशले राम्रो आय आर्जन गर्न सक्छ। त्यसै गरी अब अहिले यो जलस्रोतको 30 वर्षपछि सरकारले मा स्वामित्व आउने प्रमोटर सेयरको कुरा छ, त्यसको लागि अहिलेसम्म केही गरेकै छैन। कसरी जाने, के जाने, कसले ह्यान्डल गर्ने होइन, त्यसबाट पनि इन्कम आउँछ। अहिले त हामी त के गर्यौँ भने त्यो आय आर्जनको डिभिडेन्ड इन्कम लिएर बसिरहेछौँ होइन।
बसिरहेछौँ,
अब त्यो त केही पनि होइन, डिभिडेन्ड इन्कम भनेको 5% 7% ट्याक्स लिएर 100% इन्कम आउँछ नि त। 30 वर्षपछि दिएको छ जुन त्यतिखेरको पोलिसीले 30 वर्ष कति सिद्धिएका हाइड्रोहरू पनि भइसके, अब के गर्ने त, आजसम्म पोलिसी छैन। त्यस कारणले यस्तो किसिमले देशलाई चाहिँ फाइदा हुने अथवा देशको इन्कम बढाउने पोलिसीहरू ल्याउनु पर्यो। अब हामी चाहिँ खालि विदेशी ऋण विदेशी सहायतामा बसिरहेछौँ होइन। अब वर्ल्डै रिसेसन गइरहेको परिप्रेक्ष्यमा विदेशी सहायता त धेरै कम भइसक्यो। अब ऋण लिएर, विदेशी ऋण लिएर फेरि तिर्नुपर्छ, तिर्दाखेरि हाम्रो एक्सचेन्ज जोखिम छ। अहिले नै मलाई लाग्छ 50-60 रुपियाँ डलर हुँदा लिएको लोन अहिले 150 हुँदाखेरि 3 गुणा त बढिसक्यो होइन।
बढिसक्यो।
अनि त्यसले के हुन्छ, अनि फेरि त्यो विदेशी ऋण लिएर हामीले चाहिँ एडमिनिस्ट्रेटिभ खर्च गर्नु परिरहेछ।
अब त्यसरी त सस्टेनै हुँदैन नि।
हुँदैन,
हाम्रै घरमै हेरौँ न, आफूलाई घर खर्च चलाउन, महिनाभरि खर्च चलाउन चामल किन्ने पैसा, दुध किन्ने पैसा चाहिँ मागेर ल्याएर खाएर कहिलेसम्म बाँच्ने, कहिलेसम्म बाँच्ने? त्यस कारणले त्यो पोलिसीगत निर्णय गरेर राज्यलाई धनी बनाउने पोलिसीहरू ल्याउनु पर्यो। ट्याक्स मात्रै राज्यलाई धनी बनाउने माध्यम हुनु हुँदैन र त्यसले समाधान पनि गर्दैन होइन। ट्याक्स सिस्टम भनेको चाहिँ धेरै थोर हो र नेपालमा ट्याक्स पेयर कति छन् होइन, अब एकदम सीमित छन् ट्याक्स पेयर। अनि त्यो भएर अब जनता गरिब, आय आर्जन एक रुपियाँ पनि नहुने मान्छे छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने, तिनीहरूलाई राज्यको उपस्थिति कसरी दिने, तिनीहरूलाई सुविधा कसरी दिने? त्यस कारणले हाम्रो जस्तो देशमा चाहिँ यो क्यापिटलिजम र साम्यवाद भन्छ नि, समाजवाद, यो चाहिँ सँगसँगै लानुपर्छ जस्तो लाग्छ होइन। चाइनामा पनि गरेको त्यही नै छ। क्यापिटलिजमलाई पनि उनीहरूले उदारीकरण गरेर छोडेको छ भने त्यहाँबाट ट्याक्स लिने अथवा देशलाई कसरी आम्दानी गर्ने त्यो चाहिँ निम्न वर्गमा पठाउने सिस्टम गर्नुपर्छ। एउटै सिस्टम चाहिँ हाम्रो जस्तो देशमा लागू हुँदैन नै जस्तो लाग्छ। त्यो पोलिसीगत कुराहरू स्पष्टता गरेर आयो भने अहिलेको नयाँ सरकारमा आफै पनि विज्ञ हुनुहुन्छ, नभए विज्ञहरूसँग सल्लाह गरेर छलफल गरेर आयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै राम्रो होला होइन, हुनुपर्छ।
राम्रै हुनुपर्छ।
अब पनि नभए कहिले हुन्छ?
होला भन्ने त अब त होला भन्ने भने त
एउटा एक युगमा जनमत यस्तो आएको हो यो, अब पनि गर्न नसके त कहिले हुन्छ होइन?
अब पनि होला भन्यो भने त हाम्रो भविष्यका नेपाली बालबच्चालाई के दिने, के आशा दिने? अब त गर्नुपर्छ, होला भन्ने त कुरै छैन, गर्नुपर्छ, गर्न सकिन्छ र त्यसमा अब सहयोग चाहियो भने हामी तयार छौँ, बाहिर बसेर एक्सपिरियन्स लिएको मान्छे।
Thank you so much. अब तपाईँलाई एउटा अन्तिम प्रश्न, कुनै बेला चाहिँ ब्याङ्किङ क्षेत्रको जागिर भनेपछि चाहिँ त्यो चाहिँ सेलिब्रेटी जब भन्ने थियो क्या, टक्क कोट प्यान्ट लाएर टाई लाएर चटक्क जाने होइन, सेवा सुविधा पनि राम्रो भएको, मिठो मसिनो खान सक्ने, सवारी साधन चढ्न सक्ने, अलिकति राम्रो जब भन्ने थियो।
प्लिज हजुर,
अहिले म ब्याङ्कको सिओ डिसिओहरूसँग कहिलेकाहीँ यसो चिया खाना खाजा खाना बसिरहेको बेला अहिले एउटा गुनासो सुन्छु क्या, ब्याङ्कको जागिरलाई चाहिँ ट्रान्जिट बनाइरहेछ युथले। ऊ जागिर खान्छ, अप्लाई गर्छ, नाम निकाल्छ, जागिर खान्छ, तर उसले भिजा अप्लाई गरेको हुन्छ, ऊ अस्ट्रेलिया जान्छ, क्यानाडा जान्छ, बेलायत जान्छ, अर्को देश जान्छ।
जान्छ।
यो एकदमै समस्या भइरहेछ भन्ने छ क्या। अब त्यो अन्तिममा तपाईँको सुझाव, त्यो युथलाई चाहिँ किन यहाँ सम्भावना देख्दैन, के गर्यो भने चाहिँ यहाँ ऊ बस्न सक्छ, तपाईँले सुझाव दिनुभयो।
अब मलाई कस्तो लाग्छ भने आजको दिनमा अब युथ पढेको हुन्छ, जस्तै भनौँ न म जान्छु अस्ट्रेलिया, अमेरिका, क्यानाडा, त्यहाँ पनि त्यो मान्छेले काम गर्छ, उसको जीवनयापन हुँदाखेरि एटलिस्ट एउटा घर गाडी हुन्छ, तर त्यो घर गाडीहरू पनि सबै इएमआईमा हुन्छ। नेपालमा गाह्रो पनि छैन होइन। अब हामीले यहीँ गरेर 25 वर्ष काम गरेँ, म ब्याङ्किङ सेक्टर छिरेको पनि अब तपाईँलाई फ्रेङ्कली भन्दाखेरि आज त म बाहिर छु, रिटायर्ड जस्तो भनौँ न, यहाँबाट सरकारी सेवामा किन छिरिनँ भन्दा सरकारी सेवाको तलब सुविधाले खान पुग्दैन, अब अलिकति आफूलाई मन नलाग्ने काम गर्नुपर्छ, त्यो गर्नु नपरोस् भनेर म प्राइभेट सेक्टर छिरेको। वास्तवमा मेरो अब खानदानै सरकारी सेवामा बिताउनु भएको हो होइन, बुवा हजुरबाहरूदेखि। अब त्यो भएकोले हाम्रो बेलामा पनि सबै तपाईँले भनेको सही हो, सुविधा थियो, सबै थियो, त्यसले सेभिङ गऱ्यौँ, इन्भेस्टमेन्ट गऱ्यौँ, आफूले बनाइयो, इभन होम लोन बनाउन पैसा पाइन्छ सब्सिडाइज, अब एउटा लेभलपछि गाडीहरू सब्सिडाइज पाइन्छ होइन। अब सुविधा नभएको होइन, यस्तो सुविधा विदेशमा छैन हेर्नु। अर्को कुरा, सबभन्दा ठुलो कुरा, नेपालमा प्रोफिटको 10% कर्मचारीले पाउँछन्। मलाई अन्त पर्फर्मेन्स बोनस हुन्छ, त्यसरी 10% काम गर्ने नगर्ने सबैले पाउने काहीँ पनि छैन। यी भनेको एकदमै एट्र्याक्टिभ कुराहरू हो होइन। तर अब अहिलेको युथमा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा अलिकति ब्याङ्किङहरूमा पनि अलिकति क्यारियर ग्रोथको सम्भावनाहरू कम, क्यारियर प्लानिङहरू कम भएर नै बसेको हो कि जस्तो पनि लाग्छ। जस्तै अब तपाईँले मलाई प्राइभेट कुरा सोध्नुभयो, म पनि प्राइभेट फ्रेङ्कली भनिदिन्छु। मैले पनि विगतमा दुईचोटि विदेश नजाने भिजाको फाइनल एप्लाई गरेर बसेको नेपाल हो। मैले तपाईँलाई भन्दाखेरि एकदम बुम भएको बेलामा 2010तिर मैले अस्ट्रेलियामा पिआर पाएको हो, तर मैले पिआर एप्लाई नगरेको भनौँ न, एप्रुभ आएर एप्लाई नगरेर नेपालकै ब्याङ्किङमा बसेँ।
त्यसपछि अब त्यत्रो रिस्क लिएर मैले सेन्चुरी ब्याङ्क खोल्ने बेलामा आएको थिएँ। अब ब्याङ्क त्यतिखेर इन्भाइरोमेन्टमा खुल्छ खुल्दैन, के हुन्छ कसो हुन्छ भन्ने थियो। त्यतिखेर पनि मैले फेरि पिआर एप्लाई गरेँ होइन क्यानाडामा, अनि त्यो पिआर पाएँ मैले। अब त्यतिखेर पनि ब्याङ्क खोलेपछि नगएको हो म। भनेपछि यहाँ सम्भावना छैन भन्ने होइन, लाइफ विदेशमा पनि टु टफ छ होइन, सजिलो छैन, त्यो पिक्चरमा हेरे जस्तो सजिलो चाहिँ हुँदैन। तर एउटा कुरा त्यहाँ चाहिँ के छ भने रुल्स रेगुलेसन सबैलाई समान छ, तपाईँलाई पनि समान छ, मलाई पनि समान छ, उहाँलाई पनि समान छ। इभन म अहिले काम गर्ने ठाउँमा मैले म्यानेजरको मुख महिनाको एकचोटि देख्छु मिटिङमा, आफ्नो काम गर सिद्धियो, बन्द गर सिद्धियो, न तपाईँलाई कसैले फोन गर्छ, न तपाईँ जानुपर्छ, न केही गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। म मिड सिनियर लेभलको कर्मचारी हो, अझ जुनियर लेभल त झनै, जुनियर लेभललाई त तपाईँको आउट अफ अफिस टाइममा फोन गर्नु पर्यो भने पर्मिसन लिएर फोन गर्नुपर्छ। अब यस्तो कुराहरूले पनि यहाँको युथहरू चाहिँ अलि स्ट्रेसफुल भएको हो कि, जस्तै ब्याङ्कमा मैले कहाँ सुने 14-15 घन्टा काम गर्नुपर्छ, अब के अरे बिदाको दिन पनि बोलाइन्छ, बिदा दिइँदैन, बिदाको पैसा दिइँदैन, त्यो मान्छेले what motivates to work होइन, त्यो पनि हो। त्यस कारणले पनि विदेश गएको हो कि जस्तो लाग्छ है, ब्याङ्किङ सेक्टरकै मात्रै कुरा गर्दाखेरि। अनि पर्सनल लाइफ त चाहियो नि त मान्छेलाई होइन, किन मान्छेले किन काम गर्ने त, ह्याप्पी लाइफ बिताउन काम गर्ने होइन। अनि त्यो स्ट्रेसफुल लाइफले पनि कन्ट्रिब्युट नगरेको हो जस्तो लाग्छ। अब तपाईँलाई सेन्चुरी ब्याङ्कमा मैले काम गर्दाको अनुभव सुनाउँछ भने जो पढ्छ, जस्तै बेलुकाहरू एमबिए पढ्ने धेरै भाइ बहिनीहरू थिए, 4:30 बजेपछि छुट्टी, इभन 5 बजे थियो अफिस टाइम, 4:30 बजेपछि म जाऊ भनिदिन्थेँ। इभन मैले मात्रै होइन, डिपार्टमेन्ट हेड पनि हामीले त्यसरी गभर्न गरेका थियौँ, त्यसरी पढ्थ्यो उनीहरू होइन। अब पढ्नु पऱ्यो नि त क्यारियर डेभलप गर्नलाई। अब +2 गरेर आएको मान्छेलाई तपाईँले 12 बजे 12 घन्टा 15 घन्टा राख्नुहुन्छ भने अनि उसले कहिले क्यारियर डेभलपमेन्ट गर्छ, उसको पर्सनल लाइफ कहिले हुन्छ? अर्को मैले जुनियर लेभल जस्तै नेपालमा अहिले पनि छ जस्तो लाग्छ, म्यानेजर लेभल, म वर्डै भन्दैछु, हाकिम हुन्जेलसम्म तलको मान्छे जानु नहुने कल्चर छ होइन, ब्याङ्किङमा पनि देखेको छु, त्यो मैले निकालेको। अब हाकिमको दायित्व धेरै हुन्छ नि त, ऊ त धेरै बस्नु पऱ्यो नि, अकाउन्टेबिलिटी हुन्छ, उसको काम हुन्छ, दिउँसो बिजनेस मिटहरूमा गएको हुन्छ, उसले आफ्नो काम फाइलमा साइन गर्न भ्याएको हुँदैन, ऊ त रातै बसेर गर्ने हो नि।
पर्यो
त्यो सेक्रेटरीलाई त्यहाँ राखेर हुन्छ एउटा असिस्टेन्ट लेभलको मान्छेलाई, उसको त हाकिमको ड्राइभर गाडी हुन्छ, सर र पठाइदिन्छ, घरमा पुगेर ऊ सुत्ने हो। त्यो असिस्टेन्ट के गर्नुपर्छ त? त्यहाँबाट उत्रेर उसको बाइक छैन भने पब्लिक बसमा चढेर घर पुग्नु पर्यो, उसको पनि बच्चा होला त्यो हेर्नु पर्यो। त्यो अलिकति अघि तपाईँले साइकोलोजिकल इफेक्ट पढेर फाइदा भएको कुरा हो मलाई, त्यो ह्युमन बिहेभियर पनि एनालाइसिस गर्नु पर्यो कि हो। यस्तो यस्तो कुराले पनि त मान्छेलाई इफेक्ट पर्छ नि। र अर्को डेफिनेटली अब मोनिटरी इन्सेन्टिभै हो होइन, मोनिटरी इन्सेन्टिभ त राम्रो हुनैपर्छ, not only private sector, मतलब गभर्मेन्ट सेक्टरलाई भन्छु। गभर्मेन्ट सेक्टरलाई एउटा तपाईँको सुब्बा लेभलको तलब 30,000 35,000 दिएर अनि तपाईँले परिवार पाल भनेर गुणस्तरीय सेवा दिन्छ भन्ने कसरी अपेक्षा गर्ने? त्यो कुरा अहिलेको सरकारले सम्बोधन गर्नु पर्यो। बरु त्यहाँ सङ्ख्या बढी छ भने कटौती गर, इफिसियन्सी बढाऊ, तर खान पुग्ने पैसा त दिनु पर्यो नि। एटलिस्ट जीवनयापन गर्ने पैसा नदिए कसरी, किन उसले 100% लगाएर गर्छ? यो अहिले गभर्मेन्टहरूमा भ्रष्टाचारका कुराहरू ऊ कुराहरू आएको किन हो? यही कारणले हो। पुग्दै पुग्दैन, सबैलाई थाहा छ।
पुग्दैन, उसलाई त तलबले पुग्दैन नि,
अब तपाईँ हेर्नुहोस्, मलाई त पीडा हुन्छ त्यो ट्राफिक पुलिस दाजुभाइ दिदीबहिनीहरू खडा भएर 12 घन्टा 8 घन्टा 12 घन्टा सर्भिस गर्नुहुन्छ, उहाँहरू डेरामा गएर बस्नुहुन्छ होला, पुग्छ त त्यति पैसाले? एनालाइसिस खै गरेको त
त्यो त बेसिक निडै फुलफिल हुँदैन।
राज्यले, सरकारले? बेसिक निड पुग्नु पर्यो हो। अब देशले कसरी धान्ने भन्ने कुरामा तिमीहरू इफिसियन्सी बढाऊ, मान्छे घटाऊ। अब फेरि रोजगारी छैन भने रोजगारीको दायरा बढाउनु, अघि मैले भने जस्तो प्राइभेट सेक्टरमा रोजगारी सिर्जना गर्नु पर्यो, त्यही भएर नयाँ सेक्टरहरू ल्याउनु पर्यो होइन। अहिले IT सेक्टरमा धेरै राम्रो गरिरहेछ नेपालले होइन, आउटसोर्स जबहरू गरिरहेछ। त्यो चाहिँ अब इन्डियामा पनि ह्युज छ। म उहाँ गएपछि देखेँ ब्याङ्कहरूले आधा जब सब आउटसोर्स गर्छ, यो अपरेसनल जबहरू। त्यस कारण त्यस्तो सेक्टरहरू बढाउनु पर्यो होइन, जब क्रिएसन त्यताबाट गर्नु पर्यो। जो सरकारी सेवामा हुनुभएकोलाई पनि राम्रोसँग तलब दिनु पर्यो। त्यसपछि अनियमितताहरू भयो भने कडा कानुन हुनु पर्यो, तेरो मेरो दाजुभाइ हेर्नु भएन जो भए पनि। अनि त्यसपछि विकास हुन्छ कि होइन, त्यसपछि विकास हुन्छ। त्यस कारणले त्यो पोलिसी मात्रै स्पष्टता भयो भने पनि यहाँ बस्छन् जस्तो लाग्छ युथ। किनभने आज देखिरहेछ, अब म बसेकै ठाउँमा पनि अलिक पर्सनल लेभलमा पनि कतिलाई सहयोग त गरियो। अब त्यहाँ जान्छन्, यहाँ अब विभिन्न माध्यमबाट उहाँहरू त्यो विममा गएर जान्छन्, त्यहाँको कठिनाइ देखेकै हुँदैन होइन। त्यो भोलि त्यहाँको जीवनयापन गर्ने कुराहरू, त्यहाँको काम पाउने कुराहरू, रोजगारीका अवसरहरू बारेमा उहाँहरूले धेरै अध्ययनै गरेको हुँदैन। एक सेमिस्टरको पैसा तिरेर जान्छन्, पैसा तिर्न नसकेको कुराहरू। त्यसपछि अब तपाईँलाई living cost is too high, त्यहाँ सस्तो छैन हेर्नु, यहाँभन्दा हाई छ। अनि त्यो बियर गर्न नसकेर कति झन्झटहरू भइरहेछ। त्यस कारणले आजको युथलाई मैले भन्नुपर्दा के भने गभर्मेन्टले पोलिसी बनाउनु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, देश बनाउन युथै चाहिन्छ होइन। विदेश गएर नराम्रो चाहिँ हुँदैन, म पनि गइरहेको छु, त्यहाँ जाने, सिक्ने, सिप फर्किने। जस्तै म आज पनि त अब मेरो इन्कम लेभल पनि राम्रै छ होइन, नेपालमा मैले छोडेर गएँ भन्दा राम्रै नै छ, सबै गरिरहेको छु, तर म किन फर्किन्छु भन्दा एउटा सेन्टिमेन्ट जोडेको हुन्छ होइन, त्यो कुरा कारणले। र अर्को चाहिँ यहाँ लाइफ चाहिँ इजी छ हेर्नुहोस्, त्यो कारणले हो। त्यस कारणले युथले आत्तिनु हुँदैन। अब नयाँ सरकार आउनु भएको छ, डेफिनेटली राम्रो गर्नु पर्छ र गर्छ भन्ने आशा मात्रै होइन, म त पर्छ नै भन्छु। किनभने अहिलेको म्यान्डेट भनेको आशा गर्ने होइन, गर्नैको लागि दिएको हो र त्यो गर्नुपर्छ। त्यस कारणले अहिलेको युथले आत्तिनु पनि हुँदैन, तर अलिकति धैर्य चाहिँ गर्नुपर्छ होइन। अब जस्तै हुन त म नेपालको ब्याङ्किङ क्यारियरमा सबभन्दा चाँडो छोटो समयमा आफूले पैसा नलगाएर मालिक नभएर प्रगति भएको मान्छे हो होइन, काम गरेर प्रगति भएको मान्छे हो होइन। अब पैसा लगाएको भए त सिधै सिओ हुँदा पनि हुन्थ्यो, त्यस्तो होइन। अनि त्यो भएकोले अवसर छ, गर्न सकिन्छ, आफूलाई योग्य बनाउनु पर्यो, आफ्नो डेभलपमेन्ट गर्नु पर्यो। जस्तै मैले अघि भने पढ्ने कुराहरू आफ्नो सेक्टरहरूमा विज्ञता हासिल गर्नु पर्यो र एक्सपिरियन्स सँगसँगै अगाडि पनि बढ्नु पर्यो। र जहाँ तपाईँहरूले काम गर्नुभएको छ त्यो इन्स्टिट्युसनले पनि तपाईँको करियर डेभलपमेन्ट, तपाईँको पर्सनल लाइफको बारेमा एकदमै ध्यान दिनुपर्छ होइन, रिटेन्सनको लागि त्यो गर्नु पर्यो इन्स्टिट्युसनल लेभलमा। अब गभर्मेन्ट लेभलमा चाहिँ पोलिसी म्याटरले क्लियर हुनु पर्यो, जस्तै जीविकोपार्जन गर्ने पैसाहरू पर्याप्त दिनु पर्यो, not only private government इम्प्लोइहरूलाई पनि। अब र अवसरहरू प्रदान गर्नु पर्यो, पोलिसी लेभलमा जानु पर्यो होइन। र अब विडम्बना हाम्रो मन्त्री परिषदमा विदेश जाने, विदेश भ्रमण स्वीकृत हुँदो रहेछ। अब यस्ता कुराहरू मन्त्री परिषद अल्झिने होइन कि, एउटा सहसचिव लेभलको विदेश भ्रमण चाहिँ प्रधानमन्त्रीले स्वीकृत गर्नुपर्छ त, त्यही सचिवलाई दिए भइहाल्यो, अथवा त्यो सहसचिवको भन्दा माथि केही छ भने उसैलाई दिए हुन्छ नि विदेश भ्रमण। अब यस्तो कुराहरू रिफर्म गर्नु चाहिँ एकदमै माइन्युटली सानो सानो कुराहरू रिफर्म भएर आयो भने डेफिनेटली युथहरूको भविष्य छ। हामी धेरै सानो देश, थोरै जनसङ्ख्या, एक्टिभ पपुलेसन कति हो अहिलेको इलेक्सनले पनि देखायो होइन, कति छ, 1 करोड 1.5 करोड एक्टिभ पपुलेसन भएको ठाउँमा तपाईँले सुधार गर्नु पर्छ, गर्न चाह्यो भने एकदमै सुधार हुन्छ। त्यस कारणले युथहरू भविष्य छ, भविष्य हो हाम्रो देशको। अब उहाँहरूलाई सम्बोधन गर्नुपर्छ उहाँहरू। र मलाई के लाग्छ भने अहिलेको युथहरू चाहिँ हाम्रो पालाको भन्दा पनि अझ क्लियर, बोल्ड एन्ड अनेस्ट, डिसिप्लिन, राष्ट्रप्रति समर्पित हुनुहुन्छ जस्तो लाग्छ हाम्रो बेलाको भन्दा। त्यस कारणले म चाहिँ उहाँहरूलाई शुभकामना दिन चाहन्छु, धैर्य गर्नुहोस्, राम्रो हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। आज ब्याङ्किङ क्षेत्रको विषयमा धेरै राम्रो र महत्त्वपूर्ण कुराकानी भयो।
Thank you very much. खासमा म चाहिँ त्यति अब यो भनौँ भन्ने त लागेको थिएन, तपाईँले मलाई टाइम दिनुभयो र यो अवसर दिनुभयो आफ्नो कुरा राख्ने, आफूले जानेका कुराहरू सेयर गर्ने, इभन सरकारलाई, आउनेवाला सरकारलाई, मैले काम गरेका सेक्टर ब्याङ्किङ सेक्टरलाई र भविष्यका कर्णधार नयाँ युथहरूलाई पनि म्यासेज दिने मौका दिनुभयो। मैले आफूले जानेको सिकेको कुराहरू सेयर गरेँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।